आज मेरो घरमा चाहिँ पूजा छ, पूजा राखेको छु। त्यसले गर्दा यहाँ मैले यहाँ हल्का प्रसादहरू रेडी बनाएको। अनि यो छापे चाहिँ अलिक ठुलो भएर मैले यतापट्टि राखेको छु बत्ती। अनि यो चाहिँ मेन्टल भयो। ल मेरो चाहिँ यस्तो छ यतापट्टि। यहाँ पितृहरूको फोटो नै छ, सँगै राख्नु हुन भन्छ अब, तर के गर्नु ठाउँ छैन युकेको घरमा। यस्तै हो। यहाँ गुरुलाई बस्ने ठाउँ, दुईवटा गुरु आउनुहुन्छ यहाँ। हामी चाहिँ अहिले यो कुसुम ओछाएर गर्ने। यो रुमाल चाहिँ मेरो यहाँ पूजाको के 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 पुस्ने रुमाल हो। यो मैले यहाँ राख्छु कि हिटर राख्ने बेलामा टक्क लाएर सुक्छ नि त। ल अहिले खै 1 बजे लिन जाने मेरो बुढो, अनि आएर चाहिँ पूजा गर्ने हो। यस्तो एन्टी लाइट परेर। ल यहाँ माथि चाहिँ खास त्यो हुन्छ नि यस्तो झुन्डाउने, यहाँनिर अब धुन गाह्रो हुन्छ है, त्यसले गर्दा मैले आइडिया निकालेको, यसरी रङ लगाएको है। अब त्यो कसरी रातो निलो सरी हरियो र पहेँलो हुन्छ, तलमाथि भएपछि जस्तो लाग्छ है। पहिला मैले यहाँ उ गर्ने बेला, मन्दिरलाई उ गर्ने बेला मैले चाहिँ यहाँ रङ लगाउन लगाएको, एकचोटि लगाएको, जस लगाउनु परेको छैन। अब कपडाको लुगा लगाएको भए त आमामामा गाह्रो हुन्छ नि, धुँदा धुँदा हैरान हुन्छ भनेर मैले चाहिँ आइडिया खियाएको।
जापान, कोरिया, थाइल्यान्ड, म्यानमारहरू छ होइन, यिनीहरू सबै बुद्धिस्ट हो कि हामी एसिया कन्ट्री प्रायः जसो। अनि पछि चाहिँ विकासको क्रममा अब त्यो शासनहरू रुलरहरू चाहिँ जो पावरफुल भयो तिनीहरू चाहिँ आफ्नो जमाउँदो रहेछ नि फेरि होइन। हो त्यो भएको कारणले गर्दाखेरि उथल पुथल भएको धेरै पाइन्छ। तर पनि हामी महायान बुद्धिज्म भएको कारणले गर्दाखेरि अब हामीले सबभन्दा पहिला बुद्ध धर्म सङ्घको शरणमा गएको छु सम्झेर दुई हात जोडेर भन्नुहोस् होइन। अनि अहिले मेडलहरू चढाउने, छाकहरू गर्ने गर्नुपर्छ। अनि अब हामीले बुद्धिस्टले मूल बुझ्नुपर्ने कुरा के भन्दाखेरि बुद्ध धर्म सङ्घ सबैभन्दा पहिला हामीले जे कामहरू गरे तापनि अन्त जस्तै अब श्रद्धा भक्ति प्रकट गरे पनि बुद्ध धर्म र सङ्घको शरणमा गएको छु भनेर अनि शरणमा गएर मात्रै बेला हामीले चाहिँ के अरे पाठ पूजा गर्ने, पूजाको विधिहरू पुरा सम्पन्न गर्ने, अनि आफ्नो जुन के भन्छ यो प्रार्थनाहरू गर्दाखेरि अनि साधनाहरू गर्दाखेरि सबैभन्दा पहिला चाहिँ बुद्ध धर्म सङ्घको सम्झिनुपर्छ, उहाँको शरणमा जानुपर्छ। त्यही कारणले गर्दाखेरि अब सबैभन्दा पहिला अब तपाईँहरू आज पूजा गर्ने क्रममा आफ्नो ग्रहहरू शान्ति होस् भन्ने होइन, अनि आफ्नो इच्छा आफ्नो मनोकाङ्क्षाहरू चाहिँ पुरा हुन सकोस् भनेर बुद्ध धर्म सङ्घ शरणमा गएको छु सम्झेर भन्नु होला। हामी पूजा सुरु गर्छौँ है। लामाको चाहिँ गोसुम भन्छ, लुई ङ इ भन्छ कि लामा छ। अनि यता हामी चाहिँ शरीर भन्ने चाहिँ नि मनबाट अब प्रकट भयो अनि मुखले भन्ने अनि फेरि शरीरले गर्छ नि त। त्यही कारणले गर्दा अब कुशल कर्म गऱ्यो भने हामीले पुण्य लाभ भयो होइन, त्यसको फेरि अकुशल कर्मको फल पाउने भएन। त्यही कारणले गर्दाखेरि अब हामी कुशल पुण्यले सञ्चय भयो भने हामी सबै कुरा राम्रो भएर जाने हो। अब हामीले के रहने भन्दाखेरि सबै कुराले सम्पन्न हुनको निमित्त कुशल पुण्य सञ्चयको निमित्त बुद्ध धर्म सङ्घ अगाडि चाहिँ जुन छेसमहरू छ।